गाइज, म माइला पौडेल आज तपाईँहरूको अगाडि न्यू डे न्यू भ्लग लिएर आएको छु होइन। म चाहिँ अहिले यहाँ रानीवनमा छु। रानीवनको स्ट्याचुहरू पनि देख्न सक्नुहुन्छ। यो देखिँदै गरेको बहिनीहरू त यहाँ घाँस दाउरा काटेर आएको रहेछ होइन। अनि यहाँ चाहिँ म आउनुभन्दा अगाडि नै धेरैजना केटीहरू आएर होइन, यहाँनिर एउटा बहिनी चाहिँ टिकटक बनाउँदो रहेछ, पर देखिँदै गरेको यिनीहरू चाहिँ फोटो खिच्दैछ होइन। अनि स्वाट्ट मैले क्यामेरा घुमाएर चाहिँ होइन, म चाहिँ आज होइन माथि धनकुटा भ्यू टावर चढ्नको लागि चाहिँ गइरहेको छु होइन। म सँगसँगै तपाईँहरूलाई पनि देखाउने छु धनकुटाको भ्यू टावर कस्तो छ भनेर होइन। अनि अब म यहाँदेखि चाहिँ टक्कसँगले लागेँ होइन। अब म यहाँदेखि उकालो लाग्न जाँदैछु। अब उकालो लाग्छु म यहाँ, किनकि रानीवनको जङ्गलमा आइसकेको छु। अनि यहाँनिर चट्टसँगले दाउरा सौरा बोकेर आएको रहेछ होइन। कहाँदेखि दाउरा ल्याएको?
सर यो त होइन।
कहाँदेखि ल्याएको दाउरा?
कहाँ यहाँ देखाउनु भएको माथि घुमाउने क्यामेरा।
चुलीवनको दाउरा काट्ने हो, सब जङ्गल सकाउने हो,
अब यो त हाम्रै हो।
हाम्रै हो।
अनि
ल ल, उहाँहरूकै जङ्गल हो। ए म चाहिँ अब अगाडि होइन उयसमा हिँडेँ। यहाँ माथि हाम्रो चाहिँ धनकुटामा भर्खर भर्खर बनाउँदै गरेको धनकुटा को पुरा भ्यू हेर्न सकिन्छ त्यहाँबाट होइन। म पनि भ्यू हेर्नेछु अनि तपाईँहरूलाई पनि यहाँको भ्यू देखाउनेछु होइन। त्यही हो। अब टक्कसँगले म त यो सिँढीको बाटो हिँड्दैछु। यहाँ जस सिँढी अनि हिँड्ने ठाउँमा अनि ढुङ्गाहरू पनि बिछाएको छ। यसभित्र घुम्ने ठाउँमा आउँदा हिलोको बाटो चाहिँ हिँड्नु पर्दैन। त्यही हो। सिँढी देख्नुहुन्छ, यति ठुलो उकालो सिँढी अब म चढेर जानुपर्ने। तपाईँहरू चाहिँ घरमै बसेर रानीवनको भ्लग हेरेर मनोरञ्जन गर्ने होइन त, कि होइन हो गाइज? यहाँ चाहिँ क्या एकजना साथीहरू माथि सायद टावरबाट घुमेर आएको होला कि, ओह्रालो झर्नु हुँदैछ। हेलो साथी,
हेलो।
माथि टावरमा पुग्नु भएको?
हजुर,
सबै भ्यू राम्रो देखिरहेछ?
एकदमै
अनि मौसम क्लियर छ आज माथिबाट?
एकदम क्लियर।
म पनि माथि नै जाँदैछु कि हेर्नुलाई, त्यही भएर।
हस्।
दिदीहरूलाई मजा भयो, रमाइलो हो?
हजुर, मजा भयो, रमाइलो।
अघिल्लो साल पनि आउनुभएको थियो यहाँ कि यही फर्स्ट टाइम हो?
सेकेन्ड टाइम हो।
सेकेन्ड टाइम हो यो।
हजुर, रमाइलो छ।
रमाइलो छ है ठाउँ, रमाइलो छ। दिदीहरूलाई साह्रै रमाइलो लाग्यो अरे होइन। सायद तपाईँहरूलाई पनि रमाइलो लाग्न सक्छ, किनकि सबैलाई लाग्छ भन्ने कुरा हुँदैन होइन। त्यही त हो। अनि यो बाटो माथि चाहिँ होइन एउटा महिलाको चाहिँ राम्रो एउटा प्रेग्नेन्ट भएको महिला चाहिँ आनन्द एउटा रुखको छारीमा बसेर सुतिरहेको जस्तो देख्न सकिन्छ। म चाहिँ त्यो देखाउन गइरहेको छु अब होइन, तपाईँहरूलाई त्यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ रानीवन भित्र छ, पार्कभित्र मजाले देख्न सक्नुहुन्छ। यो चाहिँ समथिङ होइन, अलिक मजाले देखिएन होला, म तलै तल गएर राम्रो तरिकाले देखाइदिनु कोसिस गर्नेछु। यो चाहिँ एउटा प्रेग्नेन्ट भएको महिला शीतल ठाउँमा सुतिरहेको जस्तो देखिन्छ। विषय यो स्ट्याचु बनाउनु कारण के हो मलाई थाहा पनि छैन होइन, तर तपाईँहरूलाई देखाएँ, थाहा पाउँदा चाहिँ तपाईँहरूलाई पनि म खबर दिनेछु। अब म अगाडि लागेँ। बहुत उकालो रहेछ क्या, अनि मलाई चाहिँ त्यो उकालो चढ्दा स्यास्या हुन्छ। स्यासो हुनुको कारण चाहिँ फेफडाको कमाल हो। फेफडा चाहिँ खाने काम नगर्नु होला, स्वास्थ्यको लागि भए पनि, नत्र म जस्तै स्या स्या होला। हामी पहिले त्रिवेणी स्कुल पढ्दाखेरि स्कुल बङ्क गरेर यहीँ आउँथ्यौँ। यहाँ किनकि रालीगुराँस अनि एउटा बोक्सी काँडा भन्ने हुन्छ, त्यसलाई चाहिँ समथिङ छुर्पी जस्तै टेस्ट आउँछ, सुपारी सुपारी छुर्पी छुर्पी जस्तै होइन। तर अहिले फलेको रहेछ। अनि जुन बाटो म अहिले हिँड्दैछु सिँढीको बाटो, यो छेउछाउ चाहिँ लालीगुराँस चाहिँ छैन क्या, अलिक पल्लो साइडमा छ। त्यहाँ चाहिँ गएर मैले लालीगुराँस देखाउन सकिनँ, क्षमा माग्दछु। अनि यहाँ चाहिँ अघि भर्खर बाहिर दुई चारजना दिदी दाईहरूले चाहिँ मजाले लालीगुराँस टिपेर घर लान आँट्नु भएको रहेछ। अनि त्यो पनि भ्लग बनाइदिउँ कि भने, तर मैले बनाइनँ। अनि म तर मैले सम्झाइदिएँ, रानीवनभित्र चाहिँ ल यो लालीगुराँसहरू टिप्दा चाहिँ फाइन लाग्ने गरेको छ, तपाईँहरूले नटिप्नु पर्ने भने। अनि यहाँ चाहिँ चारैतिर क्या सल्लाहको रुखहरू पनि छ। अनि यसलाई चाहिँ यो ठाउँलाई चाहिँ चुलीवन पनि भनिन्छ। अनि राजा र रानी धनकुटा आएको बेलामा यो डाँडामा रानीले राजाले वृक्षारोपण पनि गर्नुभएको अरे। अनि यो ठाउँलाई चाहिँ रानीवन पनि भनिन्छ अनि चुलीवन पनि भनिन्छ, जस्तो तरिकाले पनि भन्न सक्नुहुन्छ। किनकि यो धनकुटामा छ, त्यो भएर धनकुटाको सबै कुरा हाम्रै हो, हामीले बचाउनुपर्छ, हामीले सरसफाइ राख्ने हो। किनकि आफ्नो ठाउँ आफ्नो गाउँ आफै बनाऊ। ओ मेरो भाइ के छ, माथि पुगेर आएको तिमीहरू घुम्यौ मजाले? बहिनीहरू पनि घुम्यौ है मजाले? अनि बहिनी तिमीहरूले त लालीगुराँस टिपिराखेको रहेछौ नि, यहाँ त लालीगुराँस टिपेको बाहिर तिमीहरूलाई देख्यो भने नि फाइन लिन्छ है, जाँदा लुकाएर लग। अनि यहाँ चाहिँ जस होइन, अनि यहाँ चाहिँ स्ट्याचु पनि देख्न सक्नुहुन्छ होइन। मैले त्यो बहिनीहरूलाई भिडियोमा भनिदिएको, किन भिडियोमा भनेको भन्छ। ओइ तिमीहरू त्यो लाँदाखेरि लुकाएर लग है। मैले बहिनीहरूलाई होइन सानो डेमो फर्काइदिएँ, सायद बहिनीहरू डरायो होला होइन, बहुत टेन्सन लाग्यो, केटीहरूले फर्की फर्की हेर्छ कि भनेर सोचिरहेको थिएँ, मरीहरूले हेरेन पनि। यत्रो पात्रे खोलामा गएर नुहाएर आएको, कामै लागेन यार, बहुत टेन्सन भइहाल्यो मलाई। यस्तो चिसो पानीमा गएर नुहाएर आएँ, पर पर भएको छ त ल, रिस उठ्दैन नि। आत्म माझी सटक्ली। म त यहाँ चाहिँ अब छेउमा यहाँ माथि एउटा क्या राई मतली समथिङ मान्नेले चाहिँ सानो एउटा रानीवनभित्र मन्दिर बनाउनु भएको छ। यहाँ चाहिँ एउटा खानेपानीको व्यवस्था थियो, यो चाहिँ फुटिसकेको छ। सायद यो भिडियो नगरपालिकाको मान्छेले हेर्दैछ भने यहाँ एउटा नयाँ फेरि हिल ट्याङ्की अनि पानी पनि साथै धारा बनाइदिनु भयो भने यहाँभित्र घुम्ने हेर्ने आउनेहरूलाई पानीको सुविधा पनि हुनेछ। यो भन्दै हस् म अब फेरि आफ्नो गन्तव्यतिर लागेँ। धनकुटामा पनि धेरै अहिले त प्रगति भइरहेछ होइन, गाउँ गाउँमा बाटो पनि पुगेको छ अनि खानेपानी पनि पुगेको छ। अहिले धनकुटामा अहिले कुनै गाउँ जानु पऱ्यो भने हिँडिराख्नु पर्दैन, किनकि गाउँको कुना कुनामा बाटो खनिएको छ। तपाईँहरूतिर चाहिँ बाटोहरू गाउँ गाउँसम्म पुगेको छैन भने तपाईँहरूले एकअर्कामा मिलेर एउटा नगरपालिका नत्र जिल्ला प्रशासन गएर माग्न पनि सकिन्छ, माग गर्न सकिन्छ। माग गरेर पनि आएन भने अर्को साल यत्राको भोट पाउँछेस् भनिदिने हो होइन, यता दिने हो। हाम्रै गाउँ घर विकास गर्छ भनेर त भोट दिने हो नि होइन साथी, नत्र किन दिनु भोट जब आफ्नो गाउँघरै विकास गरिदिँदैन भने। जसले गर्छ हाम्रो घर गाउँ विकास त्यसले नै पाउनेछ भोट। अनि ऊ ठुलो मान्छे भइहाल्छ, अनि कालो कोट पनि लगाइहाल्छ, सँगसँगै रेबन, अनि बहुत ह्यान्डसम देखिहाल्छ। म त्यसले बोल्दै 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 होइन, तपाईँलाई भन्दै थिएँ नि मैले, यहाँ सानो एउटा मन्दिर छ मतलीहरूको, मतली जातहरूको, त्यो देखाइदिन्छु, हेर्न सक्नुहुन्छ। भित्र राम्रो तरिकाले बनाउनु भएको छ। पानी सानी पर्दाखेरि त्यहाँ गएर सेफ भएर बस्न पनि सकिन्छ। अनि यहाँ त्यो एउटा भाइ साथीहरू पनि माथि डाँडामा घुमिसकेर फर्किनु हुँदो रहेछ। विशेष यो बाटो मैले उकालो जाँदै गरेको चाहिँ फर्किने बाटो हो, तर म त फर्किने बाटोबाटै उकालो हिँड्दै होइन। हेलो दाइ, डाँडा घुमेर आउनुभएको? कतिको मान्छे छ माथि?
हल्का फुल्का छ। ल हस् हुन्छ। अनि म चाहिँ अब अगाडि लागेँ। अनि एकजना सिस्टर पनि हुँदैछ। सिस्टर माथि पुगिरहनु भयो, राम्रो हावा चलिरहेको छ होला है यहाँसम्म, किनकि सर हावा राम्रो चलिरहेको छ क्या। अनि माथि त धेरै तलमाथि अब धनकुटाको भ्यू हेर्न सकिन्छ नि त, त्यही भएर झन् यहाँ पानी त कति आउँदैछ होला। पानी पो भनेको, सरी सरी सरी, हावा। पानी त हिजो परेको त, आज त हावा चल्दैछ होइन। अनि यहाँ वरिपरिको जङ्गलहरू यस प्रकारका छन्। यसरी सल्लाहको रुख मात्रै होइन, अरू धेरै जातका बिरुवाहरू पनि यहाँ देख्न सक्नुहुन्छ। त्यति भन्दै म फेरि अगाडि लागेँ। अब अगाडि लाग्दैछु, किनकि उकालो हिँडेको कारणले गर्दाखेरि अलिक म स्याहा पनि भइसकेँ। सब कमाल भनेको चाहिँ फेवडाको है, फेवडालाई साइड लाउनु पर्ने रहेछ, किनकि आफू अलिक टेम्पो कुदाई हिँडिराख्ने बानी भएकोले अलिक हिँड्नु चाहिँ गाह्रै नपर्ने रहेछ, किनकि अलिक नजिक पर प्रायः जस्तो टेम्पोमै हिँडिन्छ होइन, त्यही भएर पनि होला। ठिक छ, अब हामी चाहिँ समथिङ मन्दिर पनि छेउछाउ अनि धनकुटा भ्यू टावर पनि छेउछाउ आइसकेको छौँ होइन। अनि आज मैले खासै रानीवनमा मान्छे देखिनँ, किन हो अरू बेला चाहिँ यहाँ समथिङ 80-90 जना चाहिँ प्रायः भित्रै घुमिरहेको देखिन्थ्यो। आज मैले धेरै देखिनँ, त्यस्तै 10-20 जना जस्तो देखिरहेको छु। सायद आज चाहिँ मेरो अनलक्की दिन जस्तो छ। अनि यहाँ दाइहरू पनि हावा खाँदै बसिरहेको रहेछ। दाइहरूसँग पनि समथिङ कुराकानी गर्दै म त केही जाँदैन होइन। सायद उहाँहरू बोल्न चाहनुभयो भने म चाहिँ बोलिदिन्छु, किनकि म त कोहीसँग लजाउँदिनँ पनि, बाले पनि छैन होइन। हेलो दाइ, के गर्दै यहाँ मन्दिरमा के गर्दै बस्नुहुँदैछ तपाईँहरू? नाम लेख्नुलाई अघि तपाईँहरूलाई मैले भनेको राईहरूको चाहिँ मन्दिर यही हो होइन त? यही हो। हजुरको नाम, शुभ नाम?
मेरो नाम कृष्ण गोविन्द चेम्जोङ।
कृष्ण गोविन्द चेम्जोङ। हस् त ल। अनि हाम्रो साथीले चाहिँ यसो रानीवनभित्र आएर लेख्नु हुँदो रहेछ। साथी आए टल्के यार अब। ल ठिक छ, म चाहिँ यसो भ्लग बनाउँदै हिँड्दैछु ल साथी आज।
ए ठिक छ।
रानीवनको थोरै यसो हाल्नु भनेर नि। अनि म चाहिँ साथीहरूसँग हल्का बोलेँ होइन। अनि साथीहरूसँग बोलिसकेपछि म चाहिँ अब आफ्नै गन्तव्यतिर म चाहिँ लम्किँदैछु होइन। ठिक छ। अनि विशेष मेरो भिडियोहरू हेर्ने चाहिँ धेरै छन्, अनि सब्सक्राइबर गर्नेहरू चाहिँ अलिक थोर भइरहेछन् होइन। भ्युज चाहिँ त्यत्रो त्यत्रो छ, तर सब्सक्राइब गर्नु अलिक थोर भएको छ, किनकि म पनि एउटा धनकुटाकै एउटा भतिजो पनि हो, छोरो पनि हो, अनि सँगसँगै साथीभाइ पनि हो। त्यही सम्झेर तपाईँहरूले मेरो यो भिडियो हेर्दै अरू भिडियोहरूमा पनि सब्सक्राइब गरिदिनु होला, अनि लिङ्क पठाइदिनु होला, लाइक गरिदिनु होला समथिङ। अनि त्यसरी नै वरिपरि साथीहरूलाई पनि धनकुटा सायरीका भ्लगमा यस्तो यस्तो भिडियोहरू हेर्न पाइन्छ। अनि सानो सल्लाह पनि उहाँहरूलाई दिनु होला। अनि तपाईँहरूको पनि मलाई सल्लाहको धेरै खाँचो छ, किनकि तपाईँहरूको माया बिना र तपाईँहरूको सल्लाह बिना म केही नै छुइनँ, जिरो हो। जब तपाईँहरूको माया र सल्लाह पाउँछु त्यहाँदेखि चाहिँ 1 2 3 गर्दै स्टेप चढ्दै जानेछु। ठिक छ, बवाल छ होइन। म त्यहाँनिर क्या अलिअलि गाडीको पनि साउन्ड सुन्दैछु क्या रानीवनभित्र, केटाहरूले भित्र ल्याएको क्या हो गाडीहरू। ठिक छ, हेर्न सक्नुहुन्छ। यस्तो यस्तो ठाडो उकालो पनि होइन होइन, उकालो त उकालै छ, तर ठाडो उकालो खालको त होइन होइन। मजाले बिसाउँदै बिसाउँदै हावा खाँदै खाँदै यहाँ आउनु सक्नुहुन्छ। किनकि म त्यो भ्लग बनाएको कारणले त्यति मजाले बसिनँ, हिँडेको छु। अनि दुईजना नानीहरू पनि आउनुहुँदो रहेछ होइन, उहाँहरूसँग बोलौँ न, त्यही त हो होइन। बाँचुन्जेल हाँसखेल, मरेपछि तासखेल। बहिनीहरू कहाँ पुगेर माथि टावर कति हावा चलिरहेछ राम्रो? मान्छेहरू कतिको छ?
छैन।
छैन है, होइन शनिबार मान्छे हुन्छ र आएको एक जोडी मात्रै। ला माथि यो धनकुटाको फुल भ्यू हेर्ने ठाउँमा पुगेको थिएँ, त्यहाँ एक दुईजना बहिनी र दिदीसँग बोलेँ।
एक जोडी मान्छे मात्रै छ माथि भन्दैछ। बा मेरो भ्लगले गरेर डिस्टर्ब पो हुने हो, सरी, डिस्टर्ब गर्ने मन त थिएन, किनकि म यहाँ भ्लग बनाउँदै आएको छु। अनि हाम्रो चाहिँ धनकुटाको भ्यू हेर्ने यो डाँडामा बनाएको चाहिँ यस्तो यस प्रकारको छ होइन, मजाले हेर्न सक्नुहुन्छ। तपाईँहरूको गाउँमा चाहिँ यस्तो आफ्नो ठाउँको भ्यू हेर्ने बनाएको छ कि छैन होइन, कमेन्टमा भन्नु पनि सक्नुहुन्छ। छ भने हामी पनि तपाईँहरूको ठाउँमा तपाईँहरूको ठाउँ वरिपरिको भ्यू हेर्नलाई त्यहाँ आउने नै छौँ होइन। ठिकै छ, बाल छैन, सँगसँगै कुखुराको दाँत पनि छैन। ए ए सकिङ लाइट देखेँ जब तिमीलाई मैले सपनाको क्विन, आइबसी खाइदिउँला हुक्का र जुइन। अब चाहिँ म यहाँदेखि होइन छेउमा आइसकेँ यो भवनको। यहाँभित्र विशेष म चाहिँ छिरेर हल्का आराम पनि गर्न चाहन्छु। अनि सँगसँगै यहाँको मिठो चिसो हावा पनि लिन चाहन्छु। खानु भन्नु त मिलेन, खानु मिल्दैन होइन, खानु मिल्ने भए त चप्याक चप्याक पार्दै निल्दा भइहाल्थ्यो। म चाहिँ होइन एक दुई तला माथि आइसकेँ होइन, कति तला पनि बनाएको छ हेर्नु एकचोटि होइन। अनि यहाँको सानो एउटा भ्यू पनि लिउँ न, यस्तो छ यहाँ चाहिँ चढ्ने ठाउँमा बनाएको छ। दुई तला माथि आइसकेँ, अब अर्को स्टेप चढ्दैछु। टक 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 होइन, चप्पल लाएर हिँड्ने पनि पुरा हिलको ड्याम लगाएको जस्तो आवाज आइहालेछ होइन। त्यही हो, आज जस्तो ह्यान्डसम भएर यार पातले खोलामा ढुङ्गाले घोटी घोटी नुहाएर आएको एउटै केटी राम्री राजा गरेन रहेछ, बहुत रिस उठिहाल्यो। अनि यहाँदेखि जुन अलिअलि देखिँदै गरेको थियो थोत्रे बाटो बनाइएको छ, त्यो चाहिँ गोलो डाँडा पनि पऱ्यो, डाँडा अनि अलिअलि थोरै देखिँदै गरेको बाटो चाहिँ यो चाहिँ मासतिर समथिङ धेरै सर्कल बाटो बनाइएको छ। अनि यो चाहिँ धनकुटाको हाइवेको बाटोभन्दा डबल छ, तर सिर्फ पिच मात्रै भएको छैन त्यहाँ। यो चाहिँ मासतिर जाने बाटो हो। यो ठाउँ कहाँ जान्छ बाटो चाहिँ मलाई थाहा भएन, त्यो कुनै हुन्छ भन्न सकिनँ होइन। पाँच थर समथिङ अनि त्यस्तै जति सम्झ त्यस्तो जान्छ। ठिकै छ, ठाउँ जाने भन्नु नसके पनि बाटो देखाइदिएँ त्यस्तो खालको छ भनेर होइन। अनि यहाँदेखि चाहिँ मजाले हावा खान सकियो। बहुत चिसो हावाले हानेर मलाई त रुवा मर्की लगाइदिन्छ जस्तो छ बाबा। अब यो चाहिँ 4 तला 4, अनि यहाँदेखि म 5 तला आएँ, 5 तलामा चढिसकेको छु म। अब यहाँदेखि अब 6 तलातिरको यात्रामा छु म होइन। अनि म साथीहरूसँग पनि आएको थिएँ यहाँ, साथीहरू तल गेटमै छ, यहाँसम्म आउनुलाई त अलिक अल्छी गरेर आएन केटाहरू। म त्यो भ्लगै बनाउनुलाई हो भने म यहाँ आएँ, किनकि तपाईँहरूलाई आज मैले यो रानीवनको भ्लग जसरी हो पनि देखाउनु छ, त्यही भएर होइन। यहाँदेखि त्यो मजाले होइन धनकुटाको भ्यू हेर्न सकिन्छ। यो सबै देखिँदै गरेको चाहिँ धनकुटाको बजार हो। अनि यो साइड ओर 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 देखिँदै गरेको चाहिँ टुँडिखेल बाल मन्दिर समथिङ। अनि माथि अलिक मजाले देखिएन, अलिक डाँडा डाँडा देखिँदैछ। त्यो डाँडा डाँडा देखिँदै गरेको त्यसलाई चाहिँ सल्लेरी वन भन्छ। त्यहाँ चाहिँ सल्लाइ सल्लाहको रुख छ त्यहाँ, धेरै ठुल्ठुलो चाना चाना पनि अँगाल्न गाह्रो हुने खालके रुखहरू छ त्यहाँ। धेरै वर्ष अगाडिको कुरा हो देखि त्यो रुख बिरुवा रोपेको रहेछ, त्यही भएर हामीहरूभन्दा छिटो छिटो। अनि मजाले होइन यहाँ चाहिँ टल्क्यो है। यो पनि बाटो देख्दा चाहिँ पाँच थरतिर जानेहरू नै हो होइन। अनि अलिअलि यहाँदेखि थोरै थोरै खोलाहरू पनि देख्न सक्नुहुन्छ। यो त मुलघाटतिर बग्दै गरेको खोला हो होइन। यहाँदेखि अलिअलि हेर्न सकिँदैन, थोरै थोरै होइन। अलिक घाम उतापट्टिको साइडबाट घाम लागेको कारणले गर्दा चाहिँ मैले यो साइडबाट आएर देखाउन चाहिँ अलिकति अप्ठ्यारो भयो, किनकि टल्किरहेको छ अलिअलि होइन। म देखाउन अलिकति यहाँदेखि अलिक मजाले निहालेर हेर्दाखेरि परि मूलघाट पनि अलिअलि यहाँदेखि देखिन सकिन्छ होइन। त्यही हो, नमस्कार। मेरो नमस्कार चाहिँ विशेष आजको चाहिँ यहाँ ब्युटिफुल केटीहरू कोही देखिनँ होइन। अर्को सन्डे फेरि म भ्लग बनाउन आउनेछु यहाँ होइन। त्यतिखेर चाहिँ एकदम ब्युटिफुल केटीहरू पनि आइदिनु, सबैजना मिलेर रानीवनको एउटा मिठो रमाइलो याद आउने खालके भ्लग बनाउनु पर्छ सबैजना होइन। अनि यो जुन देखिँदै गरेको चाहिँ यो भिरगाउँको पुच्छर हो। अनि यसलाई चाहिँ गुहे डाँडा भन्छ होइन, गुहे डाँडा। तर यहाँ गुदे देखिँदैन, तर किन यसको नाम गुहे डाँडा राखेको त्यो त मलाई थाहा छैन। अनि यहाँदेखि चाहिँ मजाले एउटा हाम्रो रानीवनको भ्यू जङ्गलहरू पनि मजाले हेर्न सकिन्छ। अनि पर देखिँदै गरेको चाहिँ धनकुटा बजार कस्तो राम्रो देखिँदैछ, यहाँदेखि पनि राम्रो देखियो है, ठिकै छ। जहाँदेखि राम्रो देखे पनि तपाईँहरूले देख्न पाउनु भइहाल्यो होइन, त्यही त ठुलो कुरा हो। अनि आकाशतिर मजाले आज मौसम क्लियर पनि भइरहेछ होइन। मौसम क्लियर भएको कारणले गर्दाखेरि चाहिँ अनि यहाँनिर चाहिँ राम्रो तरिकाले होइन देख्न पनि सकिन्छ होइन, राम्रो छ। अनि तपाईँहरूलाई चाहिँ अब समथिङ यहाँ धनकुटा आएर घुम्ने ठाउँ कहाँ हो के हो भन्नु पर्दैन, सिर्फ यो धनकुटा सारिका भ्लगबाट नै घरमै बसेर पनि रानीवनको भ्यू अनि कहाँ के छ कसो छ बाटो कसो छ त्यो मजाले हेर्न सक्नुहुन्छ। अनि माथि माथि बादल पनि मजाले लागिरहेको रहेछ। अनि मलाई केटाहरूले फोन पनि गर्दैछ, तलतिर गएर यसो केटा हो घुमेर आउँछु होइन, नुहाएर आएको ह्यान्डसम भएर जिउ चिसो भएको छ, तताउनु पर्छ है केटाहरूलाई भनेको, तताउने कुरा डटफट गर्दै थियो होइन। झट्टसँगले सुँगुरको मासु अनि डल्ले भैँसीको दही, त्यही त हो होइन। हेलो साथी, तपाईँहरू घुम्न आउनुभएको यहाँ? दुईजना मात्रै हुँदैछ, म त कोही पो छैन होला भन्दै थिएँ, यहाँ एक्लै छु जस्तो लागिरहेको थियो। टिकटक ठिक छ। यहाँदेखि चाहिँ अलिक मजाले होइन धनकुटाको भ्यू पनि देखिँदो रहेछ, अलिअलि हेर्न सक्नुहुन्छ होइन। धनकुटा त्यति खास गरी त्यति ठुलो ठाउँ पनि होइन, तर मनोरञ्जन गर्नको लागि चाहिँ एकदम राम्रो ठाउँ हो। अनि यो धनकुटा चिसो ठाउँ पनि भनिन्छ। म चाहिँ अहिले यो धनकुटा भ्यू टावरको होइन माथिल्लो तलमा आएँ, यहाँदेखि अर्को माथिल्लो तलबाट तपाईँहरूलाई भ्यू पनि देखाउँदैछु होइन। अनि भ्यू देखाउँदा देखाउँदै समथिङ होइन, अब म चाहिँ तपाईँहरूदेखि आज चाहिँ यति नै, किनकि अर्कोचोटि मैले यहाँबाट म्यासेज दिइसकेको छु होइन। अर्को शनिबार फेरि यहाँको भ्लग बनाउने हो, राम्रो राम्रो केटीहरू सबैजना अर्को शनिबार आउने हो। त्यसैले म माइला पौडेल तपाईँहरूबाट बिदा माग्न चाहन्छु। जय नेपाल।